एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि त्यही हो, मेरो सब्सक्राइब चाहिँ बढिरहेको छ, त्यही माथि हजुरहरूले धेरै माया गरिदिनु होला, झन् बढी माया सपोर्ट गरिदिनु होला भन्दै आज पनि मैले भ्लग सुरु गरेँ। यो चाहिँ मेरो एकदम लङ टाइम पछिको भ्लग हो। लगभग म चाहिँ हङकङ आएर त्यही 13-14 दिन भयो होला। त्यसको बादमा चाहिँ आज मैले बल्ल किचनबाट चाहिँ भिडियो सुरु गर्दैछु। साथीहरू, नयाँ दिनको साथमा नयाँ भिडियोमा हजुरहरूलाई पनि फेरि स्वागत छ है। आज चाहिँ एकदमै झ्याउ लागिरहेको थियो मलाई, त्यही भएर चाहिँ अनि नानीको पनि छुट्टी, सो के गरौँ के गरौँ, नानी चाहिँ उसको कामले बाहिर गएको छ। अनि म चाहिँ यहाँ अब खानासाना बनाउनु पर्यो भनेर चाहिँ अब चाहिँ म भ्लग सुरु गरेको है साथीहरू। अब के के बनाउँछु हजुरहरूलाई देखाउने नै छु। नानी चाहिँ अब कतिखेर आइपुग्छ थाहा छैन, सो त्यो टाइममा चाहिँ म चाहिँ भ्लग बनाएर अनि के के रेडी गर्छु हजुरहरूलाई देखाउने नै छु। मेरो भ्लग त्यही हो, डेली घरकै हुन्छ अनि अर्ग्यानिक चिजहरूको नै हुन्छ, हजुरहरूले त्यो थाहा नै पाइसक्नु भएको छ। अनि हङकङमा गर्मी पनि एकदमै बढिरहेछ साथीहरू, गर्मी एकदम भइरहेछ है। हजुरहरू ख्याल गर्नुहोला आफ्नो भन्दै अहिले चाहिँ बनाउँदैछु। यो भयो इस्कुस अनि यो चाहिँ भट्टा अस्ति नै ल्याइराखेको धेरै भयो। अनि यहाँनिर चाहिँ मैले अघि नै भिजाइराखेको थियो मासु, अनि काटेर पनि रेडी भयो। यो चाहिँ कुखुराको मासु हो, सुकुटी होइन। यो कुखुराको मासु चाहिँ त्यति के अरे अरूको सुकुटी जस्तो हुँदैन कि, जस्तै भनौँ न भैँसीको भयो, खसीको भयो, त्योहरू चाहिँ एकदमै लङ टाइमै भए पनि नेपालको चाहिँ एकदमै स्वादिष्ट नै हुन्छ। यो चाहिँ अलिकति पछि गनाउने हो कि कस्तो, अलिकति त्यो टेस्ट छुट्टै डिफ्रेन्ट हुन्छ कि, त्यही भएर चाहिँ अस्ति हामीले एक छाक खाएको थियो अनि यो बाँकी थियो, अनि त्यही भएर चाहिँ यसलाई पहिला सकौँ भनेर चाहिँ मैले यो रेडी गरेँ। अनि बाँकी मासु चाहिँ यहाँनिर छ। सुकुटीहरू चाहिँ बिस्तारै यसपालि मैले धेरै ल्याएन हेर्नु न, पहिला चाहिँ यो हाम्रो जहिले भरिरहेको थियो हेर्नु, यसपालि चाहिँ त्यति छैन साथीहरू है। मैले धेरै ल्याइनँ कि यसपालि, 4-5 किलो जति अचार र सुकुटीहरू चाहिँ पहिल्यै कार्गो गरिदिएको थियो, एक्लै थियो नि त, अनि त्यही भएर मैले झ्याउ हुन्छ भनेर ल्याइनँ। सो यति नै छ। त्यही पनि फेरि मैले त आज भोलि भैँसीको सुकुटी चाहिँ खाँदिनँ, किनभने बुढाकोतिर खानुहुन्न अरे। सो अनि यहाँनिर चाहिँ म यहाँ खानुलाई चाहिँ रेडी पारेको ड्रागन फ्रुट र म्याङ्गो। अब चाहिँ योहरू खाँदै म चाहिँ खाना बनाउन रेडी गर्छु साथीहरू। अहिले चाहिँ बाई। ल साथीहरू, मेरो चाहिँ भट्टाको तरकारी चाहिँ रेडी भयो। खासै त्यस्तो उस तरिकाले पकाउँदिनँ म, त्यही अलिअलि के भन्छ प्याज स्याज पुऱ्यायो होइन, अनि मसला ससला अदुवा लसुनको पेस्ट हालेर टमाटर हालेर बनाएको मात्रै हो साथीहरू। बनाएको चाहिँ मैले देखाइनँ। अब यो पाकिसक्यो भने मैले यहाँनिर भर्कोमा हालेर फेरि म मासु तरकारी पकाउँछु है त साथीहरू। कुखुराको मासु भुटिसकेँ अलरेडी, यत्तिको भयो। अब चाहिँ मैले हाल्छु इस्कुस। यसलाई पाक्नुन्जेल भुटेर अनि झोल गर्ने हो साथीहरू एकछिनमा है, हेर्दै जानु होला। ल मैले चाहिँ यहाँनिर मसला पनि एड गरेँ, लसुन अदुवाको पेस्ट पनि एड गरेँ। यसलाई मजाले चलाएर नपाकुन्जेल चाहिँ पकाउनुपर्छ। यतिको भएपछि चाहिँ झोल हालिदिने साथीहरू। यत्तिको छिपछिपे झोल यत्तिको बनाएपछि हुन्छ। यस्तो गर्मी छ साथीहरू, त नसकिने हो गर्मीले। म यति खाना बनाएको हेर्नु त गर्मीले हस्याङ पस्याङ भएँ। यहाँनिर चाहिँ वेलकमबाट ल्याएको खाँदै, जुस खाँदै ड्रागन फ्रुट। यस्तो गरम भएर एकछिन किचनमा बस्दा पनि।
अब चाहिँ म एकछिन रेस्ट गर्छु, पाकिसकेपछि म एकछिनमा नानी आउँछ अनि बल्ल भात खान्छु गाइज। ल साथीहरू, मैले चाहिँ ढेँडो पनि एउटाले भ्यायो, नानी आइसक्यो नि त, त्यही भएर यहाँनिर अघिको तरकारी अलिअलि तताउनु पर्छ। अब चाहिँ हामी भात खान्छौँ साथीहरू। अब चाहिँ ट्याक्क खाँदैछौँ ढेँडो, डल्ले खुर्सानी, लसुन। डल्लो मायाको यहाँ छ। अलिकति ढेँडोको बारेमा बताइदिनुहोस् त।
हेर्नुहोस् गाइसहरू, मैले फर्स्टचोटि, सेकेन्ड भयो अब अस्तिचोटि।
अस्ति नै एकचोटि खुवायो।
यस्तो कैदो जस्तो भात खाँदैछु। यस्तो, यो चाहिँ कालीहरूको गाउँतिर चाहिँ यस्तो खान्छ अरे। हाम्रोतिर त गिलो गिलो पिलिक पिलिक परेर खुलुक खुलुक निल्न सजिलो। यो त घाँटीमा अड्किन्छ होला गाइस। यो त कैदो कसरी खानु हो? यो त साह्रो न साह्रो। फुटबल खेल्ने त्यसो नभन्दा भातमा त्यसो भन्न त हुन्न, तर डल्लो क्या त्यस्तै टाइपको छ।
यस्तो साह्रो खाने अरे के?
साह्रो।
खाऊ नि त, अड्किन्छ। अस्ति त अड्केन त, आज नि अड्केन।
कहाँ यत्रो त अलिक धौ पर्छ निल्न, त्यो अर्को चाहिँ खुलुक।
ए गाइस, भात खानु जानेन यिनीहरूले त।
साह्रो हुँदो रहेछ।
यस्तै ठिक हुन्छ अरे के?
यो त सानो गाँस हाल्नुपर्छ यत्रो।
पुरा।
साह्रो भएर ठुलो लैजा न, मैले ट्राई गरिसकेँ।
ठुलो लाने कि सानो?
सानो लैजा।
ए, खै त्यसो भन्छ कि रे?
कुखुरा मासु, डल्ले खुर्सानी, जाँड।
भट्टा। अँ, जाँड पनि खानु क्या हजुर।
हो, साह्रो कैदो जस्तो। हुन त आफ्नो आफ्नो ठाउँको चलन होला। हाम्रो गाउँघरतिर त अलिक गिलो बनाउँछ नि त।
मलाई फेरि मेन मन पऱ्यो त।
साह्रो के?
नटाँसिने हाततिर नि।
हो, तर ठुलो गाँस हाल्यो भने अड्किन्छ।
सानो सानो हाल है।
साह्रो भएर।
भातसँग नि जाँड खाने रे फेरि।
कोरियन जाँड।
के हो तिमी?
मिठो हुन्छ नि त। यत्रो हाल्नुपर्छ यो।
जाँड हेर्नु न साथीहरू, जाँड पनि खाने रे।
डल्ले पनि खाने बेसी कुरो।
ल, आजको हाम्रो खाना यही हो। अब आज यो कोइन साट्नलाई 1 घन्टा हिँड्यो होला हौ। भगवान पहिला त यहाँ माथि थियो कि नरहेछ क्या। यहाँ झोलामा लिएर आएको, हातमा लिएर आएको, यहाँ गलिसक्यो गाइजहरू। यहाँनिर चाहिँ कोइनहरू हाल्ने हो, अनि अक्टोपसमा पाउँछ कि पैसा। यो चाहिँ ठ्याक्कै होलिउड प्लाजाको ग्राउन्ड फ्लोरमै रहेछ कि साथीहरू। डल्लो गुरुङ चाहिँ उतै हिँड्न थकै लाग्यो भनेर उतै छ, म चाहिँ यहाँ खोज्दै गरेको। थाक्यो रे ऊ त्यहाँ सरी।
ए, यहाँ यत्रो बोकेर।
ल हिँड।
अनि यहाँ 2 केजी छ होला।
हामीले चाहिँ बोकेन, यहाँ थकै काँध नै फटक्कै भइसक्यो।
देख्दा यति छ कोइन भएर क्या बेसरी गह्रौँको छ गाइस। यो म यसरी चढाएर आएको गाइसहरू। तपाईँहरूलाई भन्दा भने जस्तो होला।
यस्तो गर्मी भएछ कि बाहिर साथीहरू, हामी चाहिँ खानासाना खाएर कोइन चाहिँ साट्न आएको थियो।
1500, 2000 कोइन यसरी बोकेर साट्न गएको, थाकेर यहाँ काँधै गल्यो।
भरे
कति केजी भयो भन्नु न, 1500 2000को कोइन बोक्दा त लगभग 2, 3, 4 केजी नै भएको जस्तो फिल भएको हो। त्यस्तै भएको।
भरे साट्दा त फेरि कति थोरै दिएको के?
घाटा लाग्यो।
काट्दो रहेछ क्या हो कि?
200 कति काटिदिएको।
मैले चाहिँ पहिल्यै जमानामा हङकङ आएको बेलामा यसले यति धेरै जम्मा गरिराखेको रहेछ कि।
गाइजहरू, अब चाहिँ म जम्मा पार्दिनँ, पुरा त्यो कोइन हुने बित्तिकै सामान लान, सब्जी लिन जाँदा मात्रै युज गर्छु। अब मैले थाहा पाएँ, अब बोकेर यसरी ल्याउनु नि छ, त्यहाँबाट फेरि घाटा पनि खानु के काम लाग्यो, म त ल्याउँ न।
अनि नपाएर फेरि आयो लोकेसनमा त्यो राम्रोसँग नदेखेर हिँड्दा हिँड्दा त्यो लोकेसन हेर्दै घरि वारी घरि पारी हुँदै बल्ल बल्ल भेटाएर छन त यो हलिउड प्लाजाको ठ्याक्कै ग्राउन्ड फ्लोरमा रहेछ। हजुरहरू नै आयो भने चाहिँ भेट्न सक्नुहुन्छ, तर हामीले चाहिँ एकदमै दुःख पायो।
त्यही भएर गाइजहरू जम्मा नपार्नु होला सबैले। यसो हुने बित्तिकै सामानहरू लिइदिनु, सब्जीहरू लिन जान युज गर्नु होला भन्न
हामी चाहिँ त्यहाँनिर थाकिसकेको थियौँ नि त हिँड्दा हिँड्दा, अनि भिडियो चाहिँ बनाएनौँ।
भन्न चाहन्छु।
त्यही हो।
सबैलाई जानकारी दिन।
जानकारी चाहिँ दिन चाहन्छौँ। हामी चाहिँ भ्याएर चाहिँ फर्किँदै हो। अक्टोपसमा त्यो फेरि क्यास हुन्न कि, अक्टोपसमा मात्रै हुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ फर्किँदैछौँ साथीहरू। अहिले चाहिँ 10 किलोको कोइन बोकेर आयो अनि गर्मी भयो, थकै लाग्यो।
3-4 केजी जति हो र।
आया, यहाँनिर चाहिँ हामी गोन्छा खानु लागेको साथीहरू। मैले चाहिँ खानिनँ रहेछ, मैले चाहिँ मागेछ। डल्लोलाई चाहिँ बबल टी माग्यो।
$31।
लगभग कति किलो, 3 केजी त थियो होला है।
3-4 केजी नै हो जस्तो थियो।
वाह, पोखाइदिइहाल्यो। खाऊ न अब खाने। म त ऊ त्यहाँ खान्छु, त्यहाँ पाउँछ मैले खाने। नानीको फेभरेट हो कि यो। आमामा, कम्ता गुलियो त होइन त।
चिसो नआयो भने चिसो छ त। आइस हाल।
चिसो नहाल्ने भन्थ्यो, हालिदिए। यो लाइन चाहिँ हो धराने पार्कको ठ्याक्कै अगाडिपट्टि। अनि यो चाहिँ बाटोहरूमा पहिला पहिला कति बिजनेसहरू भएर ड्याम्मै हुन्थ्यो कि मान्छेहरू। आज भने त साथीहरू खाली खाली, बिजनेस नभएर हङकङमा। अनि त्यो पसलहरू चाहिँ रहेछ। हो, बल्ल हावा चलेछ है अलिअलि। हामी त थकैले त्यस्तै भयो।
दुईवटा रहेछ। के फुड स्टोर रहेछ।
ऊ हो कि एउटा त, एउटा भैयाहरूको, एउटा नेपालीको।
यता छैन।
त्यही, त्यही। अनि त्यताको नभएको यता, यता नभएको यता हुन्छ नि त, बिजनेस गर्न जानेको नि।
बात सही।
हो त। यो चाहिँ नाइट मार्केट जस्तै सानो नाइट मार्केट।
यो
यो मताई कम्युनिटी हल आउँछ नि त्यहाँबाट, जेप मार्केट आउँछ। छैन कि आजभोलि त त्यो उताको नि यस्तै हो।
धेरै हुन्छ है।
अँ, उताको नि यस्तै खाली खाली भइरहेको छ कि, यस्तै खाली खाली।
पहिला त
ल्याङ्लै बुढी त हेरिरहेको छ। भदाहरूलाई पठाउने रे यो भिडियो। खेलाउन त देख्नै हुन्न के अरे। दामी रहेछ त फेरि, माथि ओपन हुने, तल ट्याक्क। ओहो।
यो कति राम्रो हेर।
हामी चाहिँ नाइट मार्केटमा डुल्दैछौँ अहिले चाहिँ। इस, नाइट मार्केटहरू पनि हालत त्यस्तै छ। कतिपय पसलहरू बन्द भएछ कि। पहिला त यहाँ मान्छे छिर्ने ठाउँ हुन्थेन गाइजहरू। कस्तो राम्रो। त्यहाँ मैले पहिला काम गरेको।
कति राम्रो सामान।
त्यहाँनिर पार्ट टाइम। यहाँबाट माथि माथि यहाँ साथीले गर्दैछ अहिलेसम्म। मैले चाहिँ छोडेँ, यहाँ हाई गरेछ। साथी त स्टिल गर्दै रहेछ त, राम्री भएर। पहिला त चिटिक्क परेर आउँथेनन् के अरे, अहिले त चिटिक्क परेर आएर काम गर्दै रहेछ। यहाँनिर हेर्दैछ। हेर्नुहोस् त साथीहरू, मोदी सरकार हङकङमा इन्ट्री भइसक्यो, तर हाम्रो चाहिँ छैन।
बालेन र उयोहरू नि आउँछ।
हाम्रो अब बालेनज्यू आउनुहुन्छ होला सायद पछि। यो चाहिँ अलिक पहिले निकालेको होला। यहाँनिर मोदी सरकार। हामी चाहिँ घुम्दै घुम्दै आइथ्यो, अनि यहाँनिर झलक्क देखेँ कि डल्लोमा हेर्दैछ सामान। ल हिँड हिँड हिँड। यो चाहिँ नाइट मार्केटमा हो। गुरुङ धेरै छ अरे बिहानको तरकारी।
छ नि।
जाँड घर आएर।
चिसो पानी। म त यहाँ देखेँ।
हामी त हामी देखाउँछ नि, तिमीहरू त कहाँ भिडियोमा देख्नै हुन्न। फेमस हुन्छ होला।
भाइरल त यहाँ फेरि।
खै तिम्रो सक्यो?
सक्यो।
यो त झन् कस्तो जडै नि भएको, अहिले त वाइन पनि खाइरहन्छ एक्लै।
अस्ति।
यो जाँड त मिठो के है। यसले त मोटाउँछ होला, गुलियो छ।
मेरोबाट किन हौ यस्तो साह्रो उयो?
भिडियो तिमीले लामो बनायो होला क्या, त्यही भएर।
जानुपर्ने त जस्तो।
ल साथीहरू, अब चाहिँ हामी सुत्नु लागेको। आजको मेरो भिडियो चाहिँ यतिमै इन्ड भयो। अनि डल्लो माया चाहिँ यहाँ सुत्नु पर्दैन, यो उसो घर रन्थन भयो अरे भन्दा यहाँ हल्ला गर्दै हिँडिराखेछ। म चाहिँ सुत्नलाई रेडी भएँ साथीहरू है। Bye bye everyone, see you next video. आज चाहिँ हामीले खाना खाएन किनभने ढिलो ढिँडो खायो, अनि त्यहाँ घुम्यो घुम्यो, अनि जुस पनि त्यो एउटा मात्रै खायो, अर्को पनि किनेन। अनि त्यतिमै अघायो। घर आएर त्यही जाँड र के भन्छ, मैले चाहिँ कुखुराको मासु खाएँ र तिनीहरूले त खाएन, फेरि जाँड मात्रै खायो। त्यहाँबाट चाहिँ आज चाहिँ हाम्रो खाना पनि केही भएन, यतिकै सुत्न लाग्यो। डल्लो माया चाहिँ भोक लागेर सिमई पकाउँदैछ। उसो घर हो। कामबाट आएर नि त्यतिकै हो। अनि के भन्छ अरे, अनि बसिरहँदा पनि त्यतिकै हो कि उसले चाहिँ त्यो घर चिटिक्क परेको हुनुपर्छ उसलाई चाहिँ। So bye bye everyone, see you next video है त।